हुन्छ, जय मसीह। हुन्छ, आउनुहोस्, आजको यो सङ्गतिलाई हामी सुरु गरौँ। हामी सबैजना उठ्नेछौँ अनि उठेर आजको यो सङ्गतिलाई हामी सुरु गर्नेछौँ। हुन्छ, हामी 508, 608 नम्बरको भजन गाउनेछौँ। त्योभन्दा अगाडि हामी प्रार्थना गर्नेछौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ। धन्यवाद स्वर्गीय पिता, आजको दिनको लागि, आजको यो सुन्दर बिहानीको लागि प्रभु, हामीलाई सुन्दर बिहान दिनुभएको छ। तपाईँको महिमाको निम्ति, तपाईँको प्रशंसाको निम्ति प्रभु, यी सबै कुराहरू तपाईँलाई नै भएको होस् प्रभु। अनि तपाईँ उचालिनुहोस् यी सबै थोकहरूबाट। हामी तपाईँलाई सुन्दरछौँ, हामी तपाईँको नाउँको जय जयकार गर्दछौँ प्रभु। प्रभु, हामी प्रत्येकसँग तपाईँ रहनुहोस्। धन्यवाद यीशु प्रभुको नाउँमा, आमेन। हुन्छ, आउनुहोस्, हामी भजन नम्बर 608 नम्बरको भजन गाउँछौँ है त। पवित्र आत्माको मन्दिरलाई अब यसै हेला नगर। पवित्र आत्माको मन्दिरलाई अब यसै हेला नगर। तिमीमा भएको शरीर पवित्र आत्माको मन्दिर हो। तिमीमा भएको शरीर पवित्र आत्माको मन्दिर हो। त्यसैले शरीरमा हुँदै महिमा गरिदे। त्यसैले शरीरमा हुँदै ईश्वरलाई महिमा गरिदे। पवित्र, पवित्र आत्माको मन्दिरलाई अब यसै हेला नगर। मुक्तिदाता, मुक्तिदाता ख्रीष्टको रगतले आज तिमी किनिएका हौ। मुक्तिदाता ख्रीष्टको रगतले आज तिमी किनिएका हौ। यो शरीर तिम्रो होइन, यो त केवल ईश्वरको मन्दिर हो। यो शरीर तिम्रो होइन, यो त केवल परमेश्वरको मन्दिर हो। पवित्र, पवित्र आत्माको मन्दिरलाई अब यसै हेला नगर। निराशाको आँधीमा नहिँड, अन्धकारले छोपी लैजाला। निराशाको आँधीमा नहिँड, अन्धकारले छोपी लैजाला। येशूमा विश्वास गरिदे, नत्र जीवन व्यर्थैमा गुमाउला। येशूमा विश्वास गरिदे, नत्र जीवन व्यर्थैमा गुमाउला। पवित्र, पवित्र आत्माको मन्दिरलाई अब यसै हेला नगर। पवित्र आत्माको मन्दिरलाई अब यसै हेला नगर। आमेन। हुन्छ, आउनुहोस्, हामी त्यसै गरी 500।
16 नम्बरको पनि भजन हामी गाउनेछौँ।
मलाई तपाईँको खाँचो छ, हात प्रेमको बढाउनु, सिंहासनबाट आउनु हो, नदी प्रेमको बहाउनु येशू। तपाईँको उपस्थितिमा डोर्याउनु हो, मेरो हृदय आत्मा छुनु हो, आशा भरोसा नयाँ चङ्गाई र मुक्ति लिनु हो। मलाई तपाईँको खाँचो छ, हात प्रेमको बढाउनु, सिंहासनबाट आउनु हो,
नदी प्रेमको,
नदी प्रेमको बहाउनु येशू।
तपाईँको स्वतन्त्रभित्र लानुहोस्,
तपाईँको स्वतन्त्रभित्र लानु हो, मेरो हृदय आत्मा फुकाउनु हो, नयाँ आनन्द र खुसी, नयाँ उचाइ र शक्ति भर्नुहोस्। मलाई तपाईँको खाँचो छ, हात प्रेमको बढाउनु, सिंहासनबाट आउनु हो, नदी प्रेमको बहाउनु येशू।
अब पनि हामी एकछिन केही समय उहाँलाई धन्यवाद चढाउँ सबै थोकहरूको लागि, सबै कुराहरूको लागि उहाँलाई धन्यवाद चढाउँ, किनभने उहाँ सर्वश्रेष्ठ परमेश्वर हुनुहुन्छ, उहाँ सर्वज्ञानी परमेश्वर हुनुहुन्छ, सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। उहाँले हाम्रो हृदयलाई प्रेम गर्नुहुन्छ, हाम्रो हृदयलाई उहाँले जाँच्नुहुन्छ, हाम्रो हृदयमा भएका ती चोटहरूलाई उहाँले निको पार्नुहुन्छ। केवल उहाँ येशू हुनुहुन्छ प्रिय। हामी उहाँको नजिक जाउँ, हामी उहाँको नजिक जाउँ प्रिय, हामी येशू ख्रीष्टको नजिक जाउँ।
स्तुति होस् परमेश्वरलाई आज नि सदालाई, जो हुनुहुन्थ्यो हुनुहुन्छ र हुन आउनु हुनेछ। स्तुति होस् परमेश्वरलाई आज नि सदालाई, जो हुनुहुन्थ्यो, हुनुहुन्छ र हुन आउनुहुनेछ। हृदय खोली, हृदय खोली चढाउँछौ भक्ति हे ईश्वर तपाईँलाई, अर्पण छौँ तन मन प्राण र शक्ति सबै थोक तपाईँलाई। हृदय, हृदय खोली चढाउँछौ भक्ति हे ईश्वर तपाईँलाई, अर्पण छौँ तन मन प्राण र शक्ति सबै थोक तपाईँलाई। हित्याउनुहोस् आज मलाई, बनाउनुहोस् आफ्नो इच्छामा, चलाउनुहोस् पवित्र आत्मा, म तयार छु प्रभु।
प्रभु, आज हामी जतिजना यहाँ आएका छौँ, हाम्रो हृदय खाली बनाएर तपाईँमा आउँदछौँ प्रभु। हाम्रो हृदयमा भएको ती सबै कुराहरूलाई मारेर प्रभु हामी तपाईँमा आउँदछौँ, फेरि तपाईँमा पुनः जीवित हुन आउँदछौँ प्रभु। केवल तपाईँको नजिक आउँदछौँ। यो हृदयलाई, यो छली हृदयलाई प्रभु तपाईँले सम्हाल्नुहोस्। यो टुक्रिएको र भाँचिएको हृदयलाई प्रभु तपाईँले जोड्नुहोस्। प्रिय, परमेश्वरले हामीलाई वास्ता गर्नुहुन्छ। परमेश्वरले हाम्रो प्राणको वास्ता गर्नुहुन्छ। परमेश्वरले हाम्रो प्राणलाई प्रेम गर्नुहुन्छ र हामीलाई प्रेम गर्नुहुन्छ। प्रिय हाम्रो परमेश्वर, हामी उहाँको नजिक जाउँ।
नजिक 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 आउँछु तपाईँको, तृप्त तृप्त बनाउनुहोस् मलाई प्रेमले। नजिक नजिक अँगाल्नुहोस् मलाई प्रेमले। हृदय हृदय आज तृषित छ पिउन प्रेम तपाईँको, हात बढाउनुहोस् प्रेमको, बढाउनुहोस् कोठा हृदयको, अटाउन प्रेम तपाईँको, अटाउन प्रेम तपाईँको।
प्रभु, हामीलाई तपाईँको प्रेमको आवश्यक छ, तपाईँको अनुग्रहको आवश्यक छ प्रभु। हाम्रो हृदयलाई प्रभु त्यही कुराको आवश्यक छ प्रभु, जुन साँचो प्रेम तपाईँले हामीलाई गर्नुहुन्छ, हाम्रो त्यो प्रेमको आवश्यक छ प्रभु। यो प्रेमलाई लिनुहोस्। हामी त्यो प्रेमलाई स्वीकार गर्दछौँ प्रभु, तपाईँको प्रेमलाई हामी स्वीकार गर्दछौँ प्रभु। हालेलुया।
नजिक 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 आउँछु तपाईँको, तृप्त तृप्त बनाउनुहोस् मलाई प्रेमले। नजिक नजिक अँगाल्नुहोस् मलाई प्रेमले।
यस प्रभु, तपाईँको प्रेम, तपाईँको अनुग्रह कति महान छन् प्रभु। हामी ती कुराको लागि तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँले हामी जस्तो पापीलाई तपाईँले प्रेम गर्नुभयो। धन्यवाद, धन्यवाद। येशू प्रभुको नाउँमा आमेन।
हुन्छ, हामी बस्न सक्नुहुन्छ।
हुन्छ, हजुरहरूलाई जय मसीह। फेरि पनि जय मसीह। हामी चाहिँ सूचनाको भागमा छौँ। सूचना चाहिँ हाम्रो यथावतै छ, तपाईँहरूलाई सबै कुरा थाहा छँदैछ। बिहिबार हाम्रो सुसमाचार भइरहेको छ, बेलुका 4 बजेदेखि 6 बजेसम्म। अनि कोही त्यसमा सहभागी हुनुहुन्छ भने पनि हाम्रो नम्बरहरू लिन सक्नुहुन्छ अनि हामीलाई कल गर्नु सक्नुहुन्छ, कोही हामीसँग हिँड्नु सक्नुहुन्छ भने। अनि मङ्गलबार क्लास 7:30देखि 8:30 बजीसम्म हाम्रो मङ्गलबार क्लास पनि भइरहेको छ। अनि मेन कुरा चाहिँ हाम्रो पास्टरहरू सुसमाचारको लागि हाम्रो खोटाङ जानुहुँदैछ। अनि उहाँहरूको लागि चाहिँ हामीले यो मण्डलीबाट चाहिँ प्रार्थना चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। यो चाहिँ हामीले मण्डली परिवारले बिहान बेलुका दिउँसो हाम्रो मिसनरीहरू चाहिँ जानुहुँदैछ खोटाङ, उहाँको यात्राहरूको लागि अनि उहाँको स्वास्थ्यहरूको लागि चाहिँ सबै मण्डली परिवारले प्रार्थना गरिदिनु होला। अनि अरू कुरा त अब शनिबार तपाईँहरूलाई थाहा छँदैछ, सङ्गति 8 बजीदेखि 9 बजीसम्म हुन्छ भनेर। अनि अरू कुराहरू त सबै कुराहरू यताउति छ। अनि हुन्छ, भेटीको समयमा छौँ, भेटी उठाउनेछौँ हामी। हाम्रो सरोज सरले एउटा गाइदिनु हुनेछ। एलिनाले भेटी उठाऊ। दिएको बज्नु दिएको। उनले सिर्जेका, उनले सिर्जेका मनाऊ र आनन्द गरौँ, आनन्द गरौँ। आजको दिन उनले सिर्जेका, रमाउँदै जाऊ र खुसी मनाऊ। आजको दिन, आजको दिन उनले सिर्जेका। आमेन। हुन्छ, आउनुहोस्, हामी वचनको निम्ति अनि भेटीको निम्ति चाहिँ हामी प्रार्थना गर्नेछौँ। धन्यवाद परमेश्वर पिता, तपाईँले यो समय जुटाउनु भएको छ प्रभु। अनि तपाईँको चरणमा आएको छौँ, तपाईँको शरणमा छौँ। अनि तपाईँ जति कुराहरू हामी गर्दछौँ प्रभु, तपाईँले जान्नुहुनेछ। अनि यो भेटीको निम्ति प्रभु, अनि त्यो दिने छोराछोरीको हातमा तपाईँले आशिष दिनुहोस्। अनि त्यो कामहरूमा, अनि त्यो हरेक भण्डारहरूमा, अनि हरेक उहाँहरूको व्यवसायमा तपाईँले साँच्चै नै सहायता गर्नुहोस्। अनि हरेक कुराहरूमा घटी कमजोरी तपाईँले बनाउनुहुन्न कहिले पनि, हामीलाई थाहा छ प्रभु। साँच्चै नै हरेक कुराहरू हामी जुन वचनहरू बोल्दछौँ अनि जुन हरेक मुखबाट निक्लेको वचनहरू सुन्दछौँ भने अनि हामी चाहिँ हरेक कुराहरू चाहिँ हामी मनमा राख्न सक्नेछौँ प्रभु। साँच्चै नै तपाईँको छत्र छाया राख्नुहोस् हामीलाई। अनि जो जति आउनुभएको छैन उहाँहरूलाई पनि सहायता गर्नुहोस्।
जो जति आउनुभएको छ उहाँहरूलाई पनि साँच्चै नै सहायता गर्नुहोस्। बिन्ती प्रार्थना हजुरको हातमा राख्दै आशिष माग्दछु जीवित येशूको नाममा, आमेन। हामी मलाकी 4:6 पदतिर जाउँ न। हाम्रो अनिस भाइले पढ्दैन त, मलाकी 4:6। नआत्तिनु होला, समय हाम्रो जहिले पनि हामी भन्ने गर्छौँ, हामी परमेश्वरलाई चाहिँ हामी 1 घन्टा मात्रै छुट्याएका छौँ।
मत्तीको पुस्तक ठ्याक्कै जकरिया।
मलाकी 4:6। हुन्छ, मलाकी 4:6 यस्तो लेखिएको छ, त्यसले बुवाहरूका हृदय तिनीहरूका छोराहरूतिर र छोराहरूका हृदय तिनीहरूका बुवाहरूतिर फर्काइदिनेछ, नत्र त म आएर देशलाई मात्र श्राप दिनेछु।
आमेन। अनि हेर्नु त, यो बुवा भनेको शब्द चाहिँ होइन सबैभन्दा एकदम महत्त्वपूर्ण कुरा। हामी हाम्रो बाबा मम्मीलाई हामी कति प्रेम गर्छौँ, अनि हाम्रो यो के अरे हाम्रो परमेश्वरले पनि हामीलाई त्यति नै प्रेम गर्नुहुन्छ होइन, माया गर्नुहुन्छ। अनि हामी चाहिँ बुवा मम्मीलाई हामी चाहिँ एकछिन यतापट्टि राख्छौँ भने अनि हाम्रो परमेश्वरलाई चाहिँ हामी कहाँ राख्दछौँ त? हाम्रो परमेश्वर चाहिँ हाम्रो बुवा मम्मी भन्दा पनि चाहिँ के त, हाम्रो परमेश्वर चाहिँ को हुनुहुन्छ त? एकदम महान ठुलो हुनुहुन्छ होइन। बुवा मम्मीहरूलाई यता राख्छौँ, तर परमेश्वर चाहिँ कहाँ हुनुहुन्छ त? परमेश्वर चाहिँ हाम्रो बुवा चाहिँ कहाँ हुनुहुन्छ त? एकदमै माथि हुनुहुन्छ होइन। अनि हामीलाई चाहिँ एकदमै उहाँले चाहिँ के गर्नुहुन्छ त? हामीलाई चाहिँ हरेक कुराहरूमा चाहिँ के गर्नुहुन्छ त? हाम्रो हृदयहरू हाम्रो दुख्दाखेरि, हाम्रो हृदयहरू चाहिँ फुट्दाखेरि, हाम्रो हृदयहरू चाहिँ गहिरो तालले कहिलेकाहीँ हामीलाई कुनै बेला हामीलाई दुःख पर्छ, कुनै बेला कष्टहरू आउँछ। अनि यो कुराहरूमा चाहिँ हाम्रो बुवाले चाहिँ के गर्छ त? मेरो हृदयभित्र चाहिँ पसेर निको पार्नु सक्नुहुन्न। तर जुन परमेश्वर हुनुहुन्छ, बुवा हुनुहुन्छ, उहाँले चाहिँ के गर्नुहुन्छ त? मेरो हृदयलाई के गर्नुहुन्छ त? शान्त पारिदिनुहुन्छ। आमेन। अनि त्यसरी नै अनि हामी चाहिँ परमेश्वरलाई चाहिँ हामी के गर्दछौँ त? हामी बुवा माथि राख्दछौँ होइन। अनि परमेश्वरलाई चाहिँ उच्चमा हामी राख्दछौँ। अनि परमेश्वर चाहिँ अनि उच्चमा हुनुहुन्छ। अनि हामीलाई त्यो टुटेको हृदयहरू अनि त्यो फुटेको हृदयहरू चाहिँ हाम्रो के गर्नुहुन्छ त? हाम्रो बुवाहरूले चाहिँ सक्नुहुन्न। अनि परमेश्वर मात्रै हुनुहुन्छ एक निको बनाउनु हुने चाहिँ। अनि त्यो परमेश्वर चाहिँ कहाँ हुनुहुन्छ त? हाम्रो पवित्र बाइबलमा हुनुहुन्छ। वचन हो हामीलाई चाहिँ शुद्ध पार्ने, अनि हामीलाई के त? हामीलाई हृदय निको पार्ने, अनि हामीलाई हरेक कुराहरूमा सान्त्वना दिने चाहिँ को हुनुहुन्छ त? हाम्रो बुवा हुनुहुन्छ, स्वर्गमा जानुभएको छ। तर हामीलाई मण्डलीमा नआइन्जेलसम्म अनि परमेश्वरको छोराछोरी नभइन्जेलसम्म चाहिँ हामीलाई परमेश्वरको नाममा हामीले चाहिँ घोडा नटेकिकन चाहिँ अनि परमेश्वरसँग भवनमा मण्डलीमा नआइकन चाहिँ अनि नबुझिकन चाहिँ अनि हामी यो कुराहरू चाहिँ हामी बुझ्न सकिँदैन। अनि अस्ति हामी सुसमाचार सुनाउँदाखेरि हाम्रो भेना आउनुभएको थियो, अनि हाम्रो सिमन सरले भन्नुभएको थियो। अनि अब यहाँ हाम्रो नेपालमा छैन फाँसी दिने चलन, विदेशतिर फाँसी दिने चलन छ गल्ती गर्नेहरूलाई। अनि सिमन सरले भन्नुहुँदै थियो, अनि त्यो फाँसी अब भोलि मेरो अगाडि लो भोलि अब मलाई फाँसी दिँदैछ, मेरो गल्ती भयो, म गल्तीमा छु, मलाई भोलि फाँसी हुँदैछ। अनि अब तपाईँहरू आउनुभयो, अनिस भाइ आउनुभयो, मलाई ल तपाईँलाई दाइ मसँग भएको यति हो, 1 करोड रुपियाँ तपाईँलाई म पैसा दिन्छु भनेर अनिस भाइ त्यहाँदेखि निक्लियो। अब त्यहाँ म भोलि अब मर्दैछु, म भोलि मर्दैछु, म मर्ने मान्छेलाई चाहिँ भोलि मलाई 1 करोड चाहिँ के काम त नि, म भोलि जाँदैछु, जसरी भए पनि मलाई अब मार्छ, मलाई थाहा छ म मर्छु भनेर। अनि हाम्रो सरोज सर पनि आउनुभयो, मलाई तपाईँलाई म भए भारको यो काठमाडौँको सबै टाकाटुकुन तपाईँहरूलाई यो घरै दिन्छु भनेर भन्नुभयो र जानुभयो। अनि त्यो मलाई अब म भोलि मर्दैछु, म त्यहाँ छैन भोलि भन्ने मलाई थाहा छ, मेरो मनमा म भोलि अब मर्दैछु, तँलाई भोलि फाँसीको सजाय छ भन्दैछ, अब त्यहाँ भोलि अब तयार हुनु पर्दैछ म मर्नको निम्ति चाहिँ। अनि जस्तै अब जोसेफ आयो, तर सानो एउटा कागजको पन्नामा चाहिँ के लिएर आयो त, भोलि तपाईँको के अरे फाँसीको सजाय छुटकारा हुँदैछ भनेर दियो भने चाहिँ अनि त्यसमा चाहिँ म एकदमै आनन्द हुन्छु, म एकदमै खुसी हुन्छु। अनि मलाई त्यो हरेक त्यो लाखौँ पैसा होइन, करोडौँ पैसा मलाई के को लागि चाहियो त नि, भोलि मरिहाल्दैछु, भोलि मर्नै छ। अनि त्यो कागजको पन्नामा चाहिँ भोलि तपाईँको चाहिँ फाँसीको सजाय चाहिँ माफी हुँदैछ भनेर जोसेफले सानो पन्नामा ल्याएर दियो भने चाहिँ त्यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो, एकदमै खुसीको कुरा हो। अनि यो कुरा चाहिँ हाम्रो सिमन सरले अस्ति भन्नुहुँदै थियो, एकदमै मन छोएको कुरा थियो। अनि हाम्रो भेनालाई पनि खुब मन पर्यो क्यारे, धेरै मजाले सुनिराख्नु भएको थियो। हुन्छ, यो वचनहरूलाई म यहीँ राख्न चाहन्छु। अनि हाम्रो सरोज सर आउनु हुँदैछ, उहाँलाई जोरदार तालीले स्वागत गर्नुहोला।
जय मसीह। आज चाहिँ केही हुनेवाला छ यहाँ हैन, आज यहाँ केही हुनेवाला छ, आज धेरै नै ठुलो कुरा हुनेवाला छ जस्तो लागिरहेको मलाई चाहिँ हैन। साँच्चै नै परमेश्वरले हाम्रो जीवनमा काम गर्दै हुनुहुन्छ। आमेन हैन। परमेश्वरले हाम्रो जीवनमा चाहिँ काम गर्दै हुनुहुन्छ। उहाँ चाहिँ बाइबलले भन्छ उहाँ चाहिँ कहिले पनि निदाउनु हुँदैन हैन, उहाँ कहिले पनि निदाउनु हुँदैन। कारण किन भनेदेखि चाहिँ उहाँ चाहिँ काम गर्नुहुने परमेश्वर हुनुहुन्छ हैन। आउनुहोस् हामी आजको वचनलाई आज हामी हेर्नेछौँ। अनि मैले आजको वचन चाहिँ शीर्षक चाहिँ के लिएर आएको छु भने हामी हाम्रो जीवनलाई कति प्रेम गर्छौँ भन्ने, गर्दछौँ भन्ने कुरा हैन। हामी हाम्रो जीवनलाई कति प्रेम गर्छौँ भन्ने मेरो वचनको शीर्षक छ हैन। हामी हाम्रो जीवनलाई वचन, के अरे हामी चाहिँ हाम्रो जीवनलाई चाहिँ धेरै नै प्रेम गर्छौँ नि त हैन। किनभने संसारमै अहिले संसारमै हरेक कुरामा चाहिँ एउटा प्रेम छ नि त हैन। कोही चाहे त्यो घृणा गर्ने मान्छे होस्, चाहे त्यो घृणा नगर्ने मानिस होस्, तर हरेक मान्छेलाई चाहिँ प्रेमको आवश्यक छ हैन। एउटा के अरे एउटा टुहुरालाई पनि प्रेमको आवश्यक छ हैन, एउटा भोकाएको व्यक्तिलाई पनि प्रेमको आवश्यक छ हैन, एउटा भनौँ सबैले त्यागिएको व्यक्तिलाई पनि एउटा प्रेमको आवश्यक छ। हरेक व्यक्तिलाई चाहिँ सबैको जीवनमा चाहिँ प्रेमको आवश्यक छ हैन। तर हामी चाहिँ साँचो प्रेम चाहिँ के हो त भन्ने कुरा पनि हामीलाई थाहा हुनु पर्यो नि त हैन। वास्तविक प्रेम र साँचो प्रेम हैन। संसारमा चाहिँ तीनवटा प्रेम छन् हैन, तीन प्रकारको प्रेम चाहिँ संसारमा हामीले पाउँदछौँ। एउटा फिलियो प्रेम भन्ने हैन, एउटा ग्रिकमा चाहिँ हैन, यसलाई प्रेमलाई चाहिँ ग्रिकमा चाहिँ फिलियो प्रेम, जो चाहिँ साथीभाइमा गर्ने प्रेम हैन। जस्तै म हाम्रो अनिस भाइलाई प्रेम गर्छु, हामी हाम्रो सिमन दाईलाई, अनि त्यसपछि हाम्रो पवन सरलाई हैन, हामी एकअर्कालाई हामी प्रेम गर्छौँ, त्यो चाहिँ साथीभाइलाई गर्ने प्रेम हैन। अनि अर्को भनेको इरोस प्रेम। अन्त इरोस प्रेम भनेको चाहिँ श्रीमान श्रीमती बिच हुने प्रेम हैन, श्रीमान श्रीमतीलाई गर्ने प्रेम चाहिँ त्यसलाई चाहिँ इरोस प्रेम भनिन्छ। अनि अर्को स्टोरियोको प्रेम भनेको चाहिँ, र परिवारमा हुने प्रेम हैन, परिवारमा हुने प्रेम, छोराछोरीमा हुने प्रेम हैन, छोराछोरीमा हुने प्रेम, बाबुआमामा हैन हुने प्रेम, त्यो प्रेमलाई चाहिँ हैन स्टोरियोको प्रेम भनिन्छ। तर साँचो प्रेम चाहिँ के हो त? तीमध्ये साँचो प्रेम चाहिँ अगापे प्रेमलाई चाहिँ साँचो प्रेम भनिन्छ प्रिय। अनि यो प्रेम चाहिँ हामीले यस्तो गर्ने प्रेम होइन, यो प्रेम चाहिँ स्वर्गीय प्रेम हो हैन, स्वर्गीय प्रेम हो है। यो प्रेम चाहिँ स्वर्गीय प्रेम हो। अनि जो चाहिँ यो प्रेम चाहिँ केवल ख्रीष्ट येशूले मात्र गर्न सक्नुहुन्छ, हैन? ख्रीष्ट येशूले मात्र गर्न सक्नुहुन्छ। यदि ख्रीष्ट येशूले हामीलाई प्रेम नगर्नु भएको भए आज हामी यहाँ नष्ट हुने थियौँ। परमेश्वरले आज तपाईँ र मलाई प्रेम नगर्नु भएको भए आज हामी यहाँ नष्ट हुने थियौँ, हैन? हरेक मानिसले आफ्नो प्राणलाई पनि प्रेम गर्छन्। हेर्नुहोस् है, हरेक मानिसले आफ्नो प्राणलाई पनि प्रेम गर्छन्। कारण किन भनेदेखि चाहिँ हामी चाहिँ मरेपछि चाहिँ नर्क नजाउँ भनेर, हैन, मरेपछि चाहिँ नर्क नजाउँ भनेर मानिसले चाहिँ आफ्नो प्राणलाई चाहिँ प्रेम गरिरहेको छ, हैन? तर हामीले संसारमा सुन्छौँ कि तिमीले आफ्नो जीवनलाई प्रेम गर भन्छ संसारले। आफूलाई प्रेम गर, तिम्रो आफ्नो जीवनलाई प्रेम गर, तिमीलाई मात्रै प्रेम गर, तिम्रो प्राणलाई प्रेम गर भन्ने कुरा हामी सुन्दछौँ। तर तपाईँ र मलाई चाहिँ बाइबलले चाहिँ आज के भन्छ त, हैन? बाइबलले के भन्छ हामी त्यो कुरा पनि हेरौँ न, हैन? आज बाइबलले तपाईँ र मलाई के भन्छ आज हामी त्यो कुरालाई पनि हेर्नेछौँ। मत्ती 10 अध्यायको 39 पदमा, मत्ती 10 अध्यायको 39 पदमा यहाँ यसरी भन्दछ बाइबलले र येशू ख्रीष्टले यसरी भन्नुहुन्छ, जसले आफ्नो प्राण प्राप्त गर्दछ त्यसले त्यो गुमाउनेछ, अनि जसले मेरो कारणले आफ्नो प्राण गुमाउँछ त्यसले त्यो प्राप्त गर्नेछ। आमेन। त्यसले त्यो प्राप्त गर्नेछ जसले मेरो निम्ति चाहिँ आफ्नो प्राणलाई चाहिँ गुमाउँदछ, हैन? मेरो निम्ति आफ्नो प्राणलाई चाहिँ गुमाउँदछ। हरेक मानिसले आफूलाई प्रेम गर्दछ, आफ्नो प्राणलाई प्रेम गर्दछ, अनि यसलाई चाहिँ उनीहरूले गुमाउन चाहँदैन, हैन? यसलाई चाहिँ उनीहरूले गुमाउन चाहँदैन। तर वास्तवमा तपाईँ र मैले आफ्नो प्राणलाई गुमाउँछौँ भने के प्राप्त हुन्छ त हामीलाई? के प्राप्त हुँदछ त, हैन? के प्राप्त हुँदछ त? परमेश्वरको प्रेम हामीलाई प्राप्त हुँदछ, परमेश्वरको आनन्द हामीलाई प्राप्त हुँदछ, परमेश्वरको स्वर्गीय राज्यको हकदारमा पाउने कुराहरू ती कुराहरू हामीलाई प्राप्त हुँदछ, अनन्त जीवन हामीलाई प्राप्त हुँदछ, हैन? यी कुराहरू चाहिँ हाम्रो जीवनमा प्राप्त हुँदछ। मत्ती 16:25 पनि त्यही भन्दछ, आफ्नो आत्मा, हैन, आफ्नो आत्मालाई गुमाउने कुरा त्यहाँनिर गर्दछ, हैन? अनि मर्कुस, हैन, मर्कुस 8:35 तपाईँले हेर्नुभयो भने सुसमाचारको निम्ति आफ्नो आत्मालाई गुमाउने, हैन, सुसमाचारको निम्ति आफ्नो प्राणलाई गुमाउने, हैन, सुसमाचारको निम्ति, हैन। अनि लुका 9:24, हैन, लुका 9:24 त्यहाँ चाहिँ आत्मा बचाउने इच्छा, अनि त्यो कुरालाई गुमाउने, आत्मा बचाउने इच्छालाई गुमाउने, हैन। अनि अर्को लुका 14:26, लुका 14:26 सबै कुरालाई त्यागेर आफ्नो प्राणलाई घृणा गर्ने हो भने त्यो चाहिँ साँचो चेला हो भनेर भन्दछ, हैन? त्यो चाहिँ साँचो चेला हो। यदि कसैले आफ्नो प्राणलाई प्रेम गर्छ भने, आफ्नो प्राणलाई मात्र प्रेम गर्छ भने त्यसले चाहिँ साँचो, त्यो व्यक्ति चाहिँ साँचो चेला हुन सक्दैन, हैन? अनि लुका 17:33, लुका 17:33 आत्मा बचाउने इच्छा गर्नेले त्यसलाई गुमाओस्, हैन? त्यो गुमाओस् भन्ने कुरा त्यहाँ हामी देख्न सक्दछौँ, है। अनि आउनुहोस् हामी यूहन्ना 12 अध्यायलाई पनि हामी हेरौँ न। हामी यूहन्ना 12 अध्यायलाई हामी अध्ययन गरौँ। यसलाई यूहन्ना 12 अध्यायको 25 देखि 26 सम्म यहाँ यसरी लेखिएको छ, जसले आफ्नो प्राणलाई माया गर्छ त्यसले त्यो गुमाउनेछ, अनि जसले यस संसारमा आफ्नो प्राणलाई घृणा गर्छ त्यसले यसलाई अनन्त जीवनसम्म जोगाइराख्नेछ। हेर्नुहोस् है, कसैले मेरो सेवा गर्छ भने त्यसले मलाई पछ्याओस्, अनि म जहाँ छु त्यहाँ मेरो सेवक पनि हुनेछ, मेरो सेवक पनि हुनेछ। अनि कसैले मेरो सेवा गर्छ भने उसलाई मेरा पिताको आदर गर्नेछु, हैन? पिताले आदर गर्नुहुनेछ, हैन? येशूले चाहिँ 7 पल्ट भन्दा बेसी उहाँले भन्नुभयो कि आफ्नो प्राणलाई प्रेम नगर, आफ्नो प्राणलाई प्रेम नगर र नगर्नु र प्रेम, आफ्नो प्राणलाई प्रेम गर्नु पनि हुँदैन भन्ने कुरा चाहिँ उहाँले भन्दै हुनुहुन्छ।
हाम्रो प्राणको आवाजहरू के छ त? र परमेश्वरले किन, येशू ख्रीष्टले किन आफ्नो तिम्रो प्राणलाई गुमाऊ, आफ्नो प्राणलाई प्रेम नगर किन भन्नुभयो त? होइन, किन भन्नुभयो? हेर्नुहोस् है, त्यो आवाजहरू के के होला त? त्यो आवाजहरू भोकको आवाज छ, त्यहाँ चिन्ताको आवाज छ, अभिलाषाको आवाज छ, त्यहाँ अभावको आवाज छ, त्यहाँ रिसको आवाज छ, डाहाको आवाज छ, होइन, घृणाको आवाज छ, होइन, दुष्टताहरूको आवाज छ, त्यहाँ अझै अरू धेरै कुराको त्यहाँ आवाज छ। अनि त्यो कुरालाई चाहिँ येशू ख्रीष्टले भन्दै हुनुहुन्छ, त्यो प्राणलाई चाहिँ तिमीले गुमाऊ, त्यो प्राणलाई चाहिँ तिमीले त्याग, होइन, त्यो प्राणलाई चाहिँ तिमीले त्याग। अनि सही कुरा चाहिँ उहाँले तपाईँ र मलाई दिनुहुन्छ, त्यो चाहिँ परमेश्वरको वचन हो, होइन, त्यो चाहिँ परमेश्वरको वचन हो, होइन। अनि जब हामीले हामीमा भएको ती सबै कुरा हामीले गुमाउँछौँ, सबै कुरालाई हामी त्याग्छौँ, होइन, ती सबै कुरालाई हामी त्याग्छौँ, तब त्यहाँनिर चाहिँ परमेश्वरले हाम्रो हृदयमा एउटा नयाँ कुराहरू भरिदिनुहुन्छ, नयाँ कुराहरू भनिदिनुहुन्छ, होइन। आफूलाई मार, आफूमा भएको, आफूलाई अब आफूमा भएको त्यो म भन्ने चिर, म भन्ने कुरालाई चाहिँ मार, होइन, तिम्रो आफूलाई मार, त्यो म भन्ने कुरालाई मार, अनि त्यहाँनिर चाहिँ मलाई, होइन, मलाई त्यहाँनिर चाहिँ ठाउँ देऊ, मलाई स्थापना गर, होइन। यी सबै थोकलाई चाहिँ हामीले परमेश्वरको निम्ति गुमाउन आवश्यक छ, होइन। यी सबै थोकलाई चाहिँ हामीले चाहिँ परमेश्वरको निम्ति गुमाउन आवश्यक छ। अब जब हामी परमेश्वरको निम्ति त्यो कुराहरू गुमाउँछौँ भने अनि त्यहाँनिर चाहिँ प्रिय, त्यहाँनिर चाहिँ परमेश्वरले तपाईँ र मेरो जीवनमा आनन्दको कुराहरू भर्नुहुनेछ। अनि हामी थाहा पाउनेछौँ, हामीले 95 कुराहरू हामीले थाहा पाउनेछौँ, होइन, अझ गहिरो रूपमा थाहा पाउनेछौँ। 95 भन्दा बेसी कुराहरू आज हामीले थाहा पाउनेछौँ प्रिय, जब हामीले परमेश्वरको निम्ति ती कुराहरूलाई गुमाउँछौँ भने, होइन। धेरै विश्वासीले चाहिँ आत्मिक अनुभव चाहन्छन्, तर साँचो आत्मिकता चाहिँ कहिले पनि चाहँदैन। दुःख लाग्ने कुरा, होइन। धेरै विश्वासीले आत्मिक अनुभव चाहिँ चाहन्छन् उनीहरूले, तर साँचो आत्मिकतालाई चाहिँ उनीहरूले चाहिँ चाहँदैनन्, कहिले चाहँदैनन्। किनकि साँचो र वास्तविक आत्मिकताले चाहिँ, होइन, साँचो र वास्तविक आत्मिकताले चाहिँ के कुराको भाग, होइन, के कुराको माग गर्दछ भनेदेखि त्यसले चाहिँ हाम्रो स्व जीवनलाई चाहिँ माग गर्दछ। तपाईँ र मेरो स्व जीवन जुन हामी आफै जिरहेका छौँ, जुन हामी आफ्नै इच्छाले जिरहेका छौँ, त्यो जीवनलाई चाहिँ माग गर्दछ। त्यो चाहिँ केले? साँचो आत्मिकताले चाहिँ त्यो कुरालाई माग गर्दछ प्रिय। जब हामी साँचो आत्मिकतालाई चाहिँ जब हामी अनुभव गर्न चाहन्छौँ भने, त्यो कुरालाई हामी लिन चाहन्छौँ भने, अनि मात्र हामीले साँचो आत्मिकतालाई थाहा गर्दछौँ। जब हामीमा भएको सो कुरालाई चाहिँ, सो इच्छालाई, सो जीवनलाई चाहिँ हामीले चाहिँ गुमाउँछौँ भने, सो इच्छालाई, सो जीवनलाई हामी त्याग्छौँ भने, तब हामीले साँचो आत्मिकतालाई चाहिँ हामीले चाहिँ अनुभव गर्न सक्दछौँ प्रिय, होइन। तब मात्र हामीले साँचो आत्मिकतालाई अनुभव गर्न सक्दछौँ, होइन। हामीले एउटा कुरा के याद राख्न पर्छ भनेदेखि हाम्रो स्व जीवनको मृत्यु हुँदैन, होइन, हाम्रो स्व जीवनको मृत्यु हुँदैन भने हामीले परमेश्वरबाटको साँचो आनन्द कहिले पनि, कहिले पनि पाउन सक्दैनौँ प्रिय। जब हामी हाम्रो स्व जीवनलाई, होइन, मार्दैनौँ भने, होइन, हाम्रो स्व इच्छालाई, होइन, स्व इच्छालाई जब हामी मार्दैनौँ भने तब हामीले कहिले पनि परमेश्वरको साँचो आत्मिकतालाई चाहिँ महसुस गर्न सक्दैनौँ, साँचो आनन्दलाई महसुस गर्दैनौँ, होइन। लुका 9:22 पढिदिनुहोस् त हाम्रो अनुस भाइले। लुका 9:22 हामी त्यहाँ हेरौँ।
लुका 9:22 जस्तो लेखेको छ। अनि उहाँले भन्नुभयो, मानिसको पुत्रले धेरै दुःख उठाउनु पर्छ र उनी धर्मगुरुहरू, मुख्य पुजारीहरू र शास्त्रीहरूबाट बहिष्कृत हुनेछ, मारिनेछ र तेस्रो दिनमा मृतकबाट जीवित भई उठ्नेछ।
आमेन।
यहाँ चाहिँ येशू ख्रीष्टले चाहिँ आफै नै आफ्नै कुरा चाहिँ उहाँले भविष्यवाणी गर्दै हुनुहुन्छ र भन्दै हुनुहुन्छ। यसले के बताउँछ भनेदेखि चाहिँ हैन, यदि येशू ख्रीष्ट पुनरुत्थान नहुने हो भने त उहाँ हैन, उहाँ पहिले नै मर्नुपर्ने थियो हैन। जब उहाँ मर्नुभयो अनि मर्नुभयो, गाडिनु भयो, तेस्रो दिनपछि जब उहाँ उठ्नुभयो, यदि हामीले पनि परमेश्वरको पुनरुत्थानको जीवन चाहन्छौँ भनेदेखि, हामीले परमेश्वरको पुनरुत्थानको जीवनलाई चाहन्छौँ भने हामी आफै पनि हाम्रो स्व जीवनमा चाहिँ मर्नुपर्छ। येशू ख्रीष्ट मर्नुभयो र गाडिनु भयो। यदि उहाँ नमर्नु भएको भए, उहाँ त्यही मात्रै हुनुभएको भए, आजसम्म उहाँ जीवित नै हुनुभएको भए, हामी जस्तै शरीरमै हुनुभएको भए के हुन्थ्यो होला? हामीले त्यो प्रेमलाई थाहा गर्ने थिएनौँ। उहाँ पुनरुत्थान हुनुहुन्न थिएन, तर उहाँ पुनरुत्थान हुनुभयो अनि नयाँ जीवन होइन, त्यहाँनिर नयाँ कुरा हामी देख्न सक्दछौँ है। यसको मतलब यो होइन कि फेरि येशू ख्रीष्ट चाहिँ पुरानो हुनुहुन्थ्यो, उहाँ पापी हुनुहुन्थ्यो भन्न खोजेको होइन, होइन। तर उहाँ चाहिँ त्यो सम्पूर्ण मानिसको पापलाई लिएर त्यहाँ मर्नुभयो, गाडिनु भयो र तेस्रो दिनपछि जीवित उठ्नुभयो। यदि हामीले पनि परमेश्वरको पुनरुत्थानको जीवन चाहन्छौँ भनेदेखि हामी पनि आफै पनि हाम्रो स्व जीवनमा चाहिँ मर्न आवश्यक छ। हाम्रो प्राणमा भएको ती कुरालाई मार्न आवश्यक छ होइन। हाम्रो त्यो हामीले त्यो जुन म भन्ने ठुलो जो म छ नि, त्यो मलाई चाहिँ सानो पार्नु आवश्यक छ, किन त्यस मलाई मार्नु आवश्यक छ। अनि त्यसपछि बल्ल अनि ख्रीष्टलाई त्यहाँ बढाउन आवश्यक छ होइन, ख्रीष्टलाई त्यहाँ पहिलो स्थानमा राख्न आवश्यक छ। अनि त्यसैले हामीमा भएको ती पहिलो त्यो म भन्ने कुरा, त्यो स्व इच्छालाई, स्व जीवनलाई चाहिँ मार्न आवश्यक छ। त्यो कुरालाई हामी गुमाउन आवश्यक छ होइन। हामीले केही समय अगाडि हामी यहाँनिर बिहिबार सुसमाचार सुनाउन आउँदै गर्दाखेरि हाम्रो पास्टर सिमोन र हामी दुवैजना कुरा गर्दै थियौँ। अनि उहाँले एउटा कुरा भन्दै हुनुहुन्थ्यो, यदि कोही व्यक्ति मरेको छ भने होइन, यदि कोही व्यक्ति मरेको छ भने के त्यो व्यक्तिलाई बोलाउँदा चलाउँदा त्यो व्यक्ति हलचल गर्छ? कि त्यो व्यक्ति उठ्छ? के त्यो व्यक्तिले कुनै कुराको जवाब दिन्छ? दिँदैन नि होइन। कुनै कुराको त्यो व्यक्तिले जवाब दिँदैन। त्यसलाई जति पनि कुट्नुहोस् तपाईँ, जति पनि मार्नुहोस् तपाईँ, ए उठ कि उठ, ए बोल कि बोल भन्दा नि उठ्दैन। अनि मान्छे किन रुन्छन्? पशुपतिमा गएर जब हामी हेर्छौँ भने मान्छे किन रुन्छन् त्यहाँनिर होइन? कति मान्छेले भन्छन् ए उठ्नुहोस् न होइन, हाम्रो उसको लागि उठ्नुहोस्, उसको लागि उठ्नुहोस्, म तपाईँ बिना बाँच्न सक्दिनँ, यहाँ त्यहाँ। तर त्यो व्यक्तिले कुनै पनि जवाब दिन सक्दैन। अनि हामीमा भएको त्यो स्व इच्छालाई पनि त्यसरी मार्न आवश्यक छ। अनि मात्र हामीले स्वर्गीय आनन्दलाई प्राप्त गर्दछौँ। अनि मात्र तपाईँ र मैले चाहिँ त्यो स्वर्गीय आनन्दलाई चाहिँ प्राप्त गर्दछौँ। यूहन्ना 12:24 होइन, यूहन्ना 12:24 हामी हेर्छौँ भनेदेखि त्यहाँनिर चाहिँ गहुँको दाना मर्नुपर्छ। त्यहाँ त्यो गहुँको दाना मर्नुपर्छ। यदि गहुँको दाना चाहिँ मरेन भने होइन, गहुँको दाना मरेन भने त्यसले फल फलाउँदैन प्रिय होइन। त्यो मरेन भने फेरि त्यहाँ अर्को एउटा टुसा होइन उम्रिँदैन होइन। गहुँको दाना चाहिँ हाम्रो स्व जीवन हो, तपाईँ र मेरो स्व जीवन, स्व इच्छा हो, हाम्रो प्राण हो होइन। र यो मरेपछि फल्ने फल चाहिँ पुनरुत्थानको जीवन हो। आमेन। यो फल्ने फल चाहिँ पुनरुत्थानको जीवन हो होइन। हामी अन्तिम अन्तिम आइसक्यौँ। रोमी 8:12 र 13 हामी हेरौँ न, अनि हामी अन्त्य गर्नेछौँ है त। रोमी 8:12 र 13 यसरी लेखिएको छ, हुन्छ म पढिदिनेछु। यसकारण अब भाइहरू हो, शरीर अनुसार जिउनलाई हामी शरीरका ऋणीहरू होइनौँ। हेर्नुहोस् है, पावलले भन्दैछन्, यसकारण अब भाइहरू हो, शरीर अनुसार जिउनलाई हामी शरीरका ऋणीहरू होइनौँ, किनकि तिमीहरू शरीर अनुसार जियो भने तिमीहरू मर्नेछौ। हेर्नुहोस् है, शरीर अनुसार जियो भने तिमीहरू मर्नेछौ, तर तिमीहरूले आत्माद्वारा शरीरका कामहरू मार्यो भने तिमीहरू जिउनेछौ। आमेन। तिमीहरू जिउनेछौ। यहाँनिर पावलले यो भन्दैछन्, अब तिमी मर्नुपर्छ, तिमी मर भन्न खोजेको होइन, तर हामीमा भएको त्यो इच्छा, आफ्नै स्व इच्छालाई चाहिँ मार्नु भन्न खोजेको है। हामीमा भएको त्यो स्व इच्छालाई त्यो केले? परमेश्वरको आत्माले, परमेश्वरको वचनले त्यो कुरालाई मार्नु र त्यहाँनिर चाहिँ होइन, त्यहाँनिर चाहिँ परमेश्वरको आत्मामा जिउनु। अनि अझै हामी त्यहाँ तल हेर्छौँ भने त्यहाँ चाहिँ परमेश्वरको आत्मामा डोर्याउनु भन्ने कुरा चाहिँ त्यहाँ पावलले गरेको कुरा हामी देख्न सक्छौँ। अनि हामी हाम्रो म मेरो स्वजीवनमा म मर्नै पर्छ, म मेरो इच्छामा म मर्नै पर्छ, होइन? अनि त्यहाँ चाहिँ मैले चाहिँ म होइन, तर मैले चाहिँ ख्रिस्टलाई त्यहाँ जिउन दिन आवश्यक छ। अनि परमेश्वरको सो जीवनमा जिउनुपर्छ हामी, होइन? अनि मात्र हामी परमेश्वरको सो जीवनमा जिउन सक्दछौँ। किनकि हामी आत्मिकता मात्र चाहँदैनौँ, तर साँचो आत्मिकता हामी चाहन्छौँ, साँचो प्रेम हामी त्यो चाहन्छौँ, होइन? कति मान्छेले भन्छ नि, ए प्रेममा चाहिँ कति कुराहरू गुमाउनुपर्छ, होइन? कति कुराहरू गुमाउनुपर्छ हामीले प्रेममा, ए गुमाउनुपर्छ, गुमाउनुपर्छ। र गुमाएर हामी गुमाउँ। जब हामी साँचो कुरा थाहा पाउन चाहन्छौँ, साँचो कुरा हामी लिन चाहन्छौँ भने हामीले चाहिँ अरू कुराहरूलाई गुमाउँ, होइन? अरू कुराहरूलाई हामी गुमाउँ अनि परमेश्वरको प्रेमलाई हामी चाखौँ, परमेश्वरको जीवनलाई हामी चाखौँ, होइन? परमेश्वरको जीवनलाई हामी चाखौँ। अनि हामीले त्यहाँनिर प्रशस्तताको जीवनलाई हामी प्राप्त गर्दछौँ प्रिय। जब हामी स्व इच्छालाई मार्दछौँ भने त्यहाँ चाहिँ हामीले परमेश्वरको प्रशस्तताको जीवनलाई हामी प्राप्त गर्दछौँ। हामी अब स्व होइन, हामी अब आफ्नैमा म जिउँदैन, तर ख्रिस्ट ममा जिउनुहुन्छ, होइन? गलाती, होइन, गलाती 2:20, अब म होइन तर पावलले भन्छ म होइन तर ख्रिस्ट म भित्र जिउनुहुन्छ। अब म जिउँदिनँ, अब क्रुस म भित्र जिउँदछ, येशू ख्रिस्ट म भित्र जिउनुहुन्छ। अब म होइन, म होइन, म मरेँ, म मरिसकेँ, तर अब ख्रिस्ट जिउनुहुन्छ, होइन? अब ख्रिस्ट जिउनुहुन्छ। अनि हामी हाम्रो जीवनमा ख्रिस्टलाई जिउँ, होइन? हामी हाम्रो जीवनमा चाहिँ ख्रिस्टलाई जिउँ प्रिय, होइन? हामी हाम्रो जीवनमा चाहिँ ख्रिस्टलाई कार्य गर्न दिउँ। अन्तिम एउटा पद पढ्नेछु, अनि त्यसपछि हामी पास्टर सिमनलाई हामी स्वागत गर्नेछौँ। मत्ती 6 अध्यायको 33मा, मत्ती 6 अध्यायको 33मा, तर पहिले परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर, यी सबै थोकहरू तिमीहरूका निम्ति थपिनेछन्। आमेन। यी सबै थोकहरू तिमीहरूका निम्ति थपिनेछन्। आमेन। जय मसीह।
धन्यवाद छ यो महत्त्वपूर्ण वचनहरूको निम्ति, हैन? अत्यन्तै महत्त्वपूर्ण वचनहरू, हामी यसलाई सुन्ने बानी गर्नुपर्छ। अनि म यी वचनहरूको विषयमा धेरै वर्णन त गर्दिनँ, किनकि घटी होला कि भन्ने डर हुन्छ, हैन? सो एकदमै धन्यवाद छ म्यासेजको निम्ति। हामी उहाँहरू दुईजनाको निम्ति ठुलो ताली बजाएर धन्यवाद दिन सक्छौँ। फायर, होइन? छोटो प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँको चरणमा आउँछौँ, हामीलाई सहायता गर्नुहोस्, अनुग्रह गर्नुहोस्। धन्यवाद छ प्रभु, यो अझ बाँकी वचनहरूलाई तपाईँको हातमा राख्दछौँ ख्रीष्ट येशूको नाममा, आमेन। अनि हाम्रो पवन सरले भन्दै हुनुहुन्थ्यो, हृदयलाई अब उहाँतिर फर्काउने, होइन, पितातिर फर्काउने, परमेश्वरले फर्काउनु हुनेछ। हाम्रो सरोजजीले चाहिँ भन्दै हुनुहुन्थ्यो, होइन, प्रेमका कुराहरूदेखि लिएर क्रुसमा टाँगिने कुराहरूदेखि लिएर अगापे प्रेम बिना हामी केही पनि होइनौँ, होइन। अनि त्यसपछि यहाँनिर उहाँले एउटा उदाहरण दिँदै हुनुहुन्थ्यो, एउटा मरेको मानिस, होइन। आज म मत्ती 6 अध्यायको 25 देखि म प्रचार गर्दैछु। हाम्रो सरोजीले पनि त्यसबाट केही पदहरू प्रचार गरिसक्नु भएको छ, होइन। त्यहाँ चाहिँ के छ भने, त्यहाँ मैले एकछिनमा आउनेछु। अनि एउटा कुरालाई चाहिँ होइन उहाँले भन्दै गर्दा म क्रुसमा, होइन, म चाहिँ क्रुसमा टाँगिएको छु। सुन्नुहोस् है, मान्छेले किन चिन्ता फिक्री गर्छ थाहा छ? किन चिन्ता फिक्री गर्छौँ हामी, होइन? हामीलाई धेरै कुराको चिन्ता लाग्छ, धेरै कुराको फिक्री लाग्छ। मैले यो कुरा सोच्दै थिएँ, म कति कुरामा चिन्ता फिक्री गर्छु। अनि मैले यति चिन्ता फिक्री गरेको पाएँ कि आफूले आफूलाई, होइन, सायद मैले जति चिन्ता त कसैले फिक्री, चिन्ता त कसैले गर्दैन कि हो, मैले जति फिक्री त कसैले गर्दैन कि हो, त्यो प्रकारको मैले चाहिँ कुरा चाहिँ पाएँ, होइन। अनि तर जब हामी यो मत्ती, होइन, मत्ती 6 को 27लाई हामी हेरौँ त, मत्ती 6 को 27मा यस्तो लेखिएको छ, सुन्नुहोस्, तिमीहरू मध्ये कुन चाहिँले फिक्री गरेर, होइन, यहाँ सबैलाई भनेको छ है, तिमीहरूमध्ये कुन चाहिँले फिक्री गरेर आफ्नो उचाइमा एक हात थप्न सक्छ र? अझै यसलाई बढाउँदै जाउँ त। तपाईँहरूमध्ये कुन चाहिँ कसले चाहिँ फिक्री गरेर अब हामी अर्को पृथ्वी बनाउला, बन्छ होला त? यो उदाहरण मात्रै है, सम्भव छैन। हामी मध्ये फिक्री गरेर सुन्नुहोस् है, कसले चाहिँ नि एक वर्ष आयु थप्न सक्छौँ त? डक्टरले भने सुनेको छु, धेरै चिन्ता गर्ने मान्छेलाई साह्रै नै समस्या हुन्छ भन्ने सुनेको छु, होइन? होइन? अनि यसलाई अझ अझै बढाउँदै लगौँ है। हामी जुन कुराको विषयमा चिन्ता फिक्री गरिरहेका छौँ, होइन, के त्यो चिन्ता फिक्री गरेर त्यो चिज पाउँछौँ त? पाउँछौँ? पाउँदैन, होइन? अनि सुन्नुहोस्, त्यसकारण बाइबलले चाहिँ स्पष्ट बनाउँछ कि तिमीहरू आफ्नो विषयमा चिन्ता, आफ्नो विषयमा फिक्री नगर। सुन्नुहोस् है, तिमीहरू आफ्नो विषयमा, आफ्नो बारेमा चिन्ता फिक्री नगर। के खाने विषयमा, के लगाउने विषयमा, यसको विषयमा अहिले हामी आउला। यहाँनिर के छ भने सुन्नुहोस् है, त्यस कारणले होइन, जस्तै यहाँ 25मा हामी हेरौँ, यसकारण म तिमीहरूलाई भन्दछु, हामी के खाउँला वा के पिउँला भनी आफ्ना प्राणका लागि, साथै के पहिरौँला भनी आफ्ना शरीरका लागि तिमीहरू फिक्री नगर। होइन, के प्राण भोजन भन्दा र शरीर लुगाफाटा भन्दा बढी होइन र? होइन, के प्राण भोजन भन्दा, होइन, के शरीर चाहिँ लुगाफाटा भन्दा चाहिँ के होइन र, उत्तम होइन र? होइन, सुन्नुहोस् त, उत्तम होइन र? तिमीहरू चाहिँ के, तिमीहरू त्यो के खाउला के लगाउलाको निम्ति किन तिमीहरू फिक्री गर्छौ? त्योभन्दा उत्तम त प्राण छ। जब तिमीहरू फिक्री गर्छौ भने के हुन्छ त, बरु तिमीहरूले त्यो प्राणलाई चाहिँ तिमीहरूले शोकित तुल्याउँदछौ, होइन? त्यसकारण जब एउटा मानिसको विषयमा अघि उहाँ हाम्रो सरजीले पनि भन्दै हुनुहुन्थ्यो, जब एउटा मानिस मर्छ, म मऱ्यो भने, होइन, यो डाक्टर स्टेफनले एउटा यस्तै कुरा गर्दै हुनुहुन्थ्यो, होइन, जब एउटा मानिस मर्या छ त्यहाँनिर, होइन, मर्या छ, हामीसँग पुरानो पापी स्वभाव छ है। यो हाम्रो पुरानो पापी स्वभावलाई चाहिँ गलाती 2:20 के लेखेको छ, म ख्रीष्टसँगै क्रुसमा टाँगेको छु, पावलले भन्छन्, हामीले पनि क्रुसमा टाँग्न आवश्यकता छ, होइन। यो म भन्ने कुरा छ नि, यो मैले यो गर्नुपर्छ, म यस्तो, म उस्तो हुनुपर्छ, यो म भन्ने कुरा जो हामीमा छ त्यो क्रुसमा टाँगिनुपर्छ। अनि डाक्टर स्टेफनले एउटा उदाहरण दिँदै हुनुहुन्थ्यो, जब एउटा मान्छे चाहिँ यहाँनिर मरिरहेछ, होइन, मर्यो, अनि त्यसपछि अब सायद हामीमध्ये कोही गएर, होइन, ओ साथी तिमीलाई भविष्यको विषयमा केही चिन्ता छ, चिन्ता छै छैन भन्दाखेरि उसले के भन्छ? कुनै एन्सर दिँदैन, होइन, नो एन्सर। पर्सि के खानु छ तिमीलाई, त्यसो विषयमा केही छ, सोच छ, नो एन्सर, प्रतिक्रिया छैन कुनै पनि। त्यसले प्रतिक्रिया दिन्छ त, होइन, दिँदैन नि त। अनि त्यसले फेरि अब तिमी के सोच्छौ, तिम्रो परिवारको विषयमा तिमीलाई चिन्ता छ त, फिक्री छ त, कुनै पनि जवाब छैन, होइन। त्यसै गरी सुन्नुहोस् है, त्यसै गरी यदि हामीले पनि हाम्रो म भन्ने कुरालाई हामी क्रुसमा टाङ्छौँ भने, होइन, क्रुसमा टाङ्छौँ भने अब हामी किन दुखी हुँदछौँ त? अब हामी दुखी हुन छोडेका छौँ। कुरो बुझ्नु? अब त्यो मरेको मानिसलाई चाहिँ गएर चाहिँ तिमीलाई कसैले मन दुखाउँछ, दुखाएको छ कि छैन भन्दाखेरि नो रेस्पोन्स, होइन, नो रेस्पोन्स, कुनै प्रतिक्रिया छैन। किन? किनकि ऊ मरेको कारणले गर्दाखेरि अब उसको निम्ति चाहिँ एक हिसाबले उसले कुनै पनि प्रतिक्रिया दिन छोडेको छ। त्यसकारण प्रियहरू, हामी पनि यो सन्दर्भमा जब हामी हेर्छौँ भने यहाँनिर तिमीहरू किन चिन्ता गर्दछौ, किन फिक्री गर्दछौ, तिमीहरू अझै पनि मको विषयमा किन सोच्दछौ, बरु मलाई चाहिँ तिमीहरूले क्रुसमा टाँग, होइन, आफ्नो म भन्ने विषयमा। यसको अर्थ मैले भन्नु खोजे यो होइन कि हामीले खानु हुँदैन, हामीले बालबच्चाहरूको निम्ति पहिराउनु हुँदैन, हामीले काम गर्नु हुँदैन भन्नु खोजेको होइन। त्यहाँनिर हाम्रो पुरानो चाहिँ एउटा म भन्ने स्वभाव छ, अनि त्यो कुरालाई चाहिँ के गर त, तिमीहरूले चाहिँ क्रुसमा टाँग। र जब तिमीहरू त्यो कुराको निम्ति क्रुसमा टाँग्दछौ भने अब त्यो कुराको निम्ति तिमीहरू जिउन छोड्दछौ, होइन, मको निम्ति तिमीहरू जिउन छोड्दछौ, होइन। त्यस कारणले अझ हामी पढ्दै जाउँ। अनि यहाँनिर अझै अचम्मको कुरा छ, होइन, तिमीहरूमध्ये कुन चाहिँले फिक्री गरेर आफ्नो उचाइमा एक हात थप्न सक्छ र? अनि लुगा फाटाका लागि तिमीहरू किन फिक्री गर्दछौ? मैदानका लिली फुललाई विचार गर, ती कसरी बढ्छन्, ती न त परिश्रम गर्दछन् न धागो काट्दछन्, होइन। तर पनि म तिमीहरूलाई भन्दछु, सुलेमानले पनि आफ्नो सम्पूर्ण महिमामा तीमध्ये एउटाले जस्तो वस्त्र पहिरेका थिएन, होइन। सुलेमानले कस्तो वस्त्र पहिरेका थिए याद छ?
प्रेसियस, एकदमै बहुमूल्य। सुलेमानका नोकरहरूले जुन वस्त्र पहिरेका थिए त्यो वस्त्र पहिरेको देखेर चाहिँ हेर्नुहोस् है, सेबाकी रानी चाहिँ अचम्म चकित भयभीत पर्छिन् भने सोलोमन, जस्तै तपाईँहरूलाई म यहाँनिर देखाउँछु उमा दोस्रो राजा 9:3 र 4 मा हामी हेरौँ। दोस्रो राजा 9:3 र 4 मा, दोस्रो राजा 9:3 र 4 मा हेर्नुहोस् है, यस्तो लेखिएको छ। त्यसपछि त्यो तेलको सानो भुडुलको, मैले ठिकै त पढ्दैछु नि, सायद दोस्रो ऊ हुनुपर्छ, दोस्रो इतिहास। ओके, दोस्रो इतिहास 9:3 मा। अनि जब सेबाकी रानीले सुलेमानको बुद्धि र उनले बनाएको त्यो भवन अनि उनको होइन टेबलको भोजन, उनका सेवकहरूको बसाई, अनि के छ, उनका नोकर चाकरहरूको उठाइ र उनीहरूको पहिरन, साथै उनका मध्य टक्राउनेहरू र तिनीहरूको पहिरन अनि परमप्रभुको भयभीत भवनतिर उक्लेर जाने उनको आरोहण देखेर तिनमा सासै रहेन, तिनमा सासै रहेन। हेर्नुहोस् त, सोलोमनले को नोकरहरूको चाहिँ यति होइन, सेवकहरूको यति महत्त्वपूर्ण बहुमूल्य वस्त्रहरू तिनले पहिरेका थिए, त्यो देख्दाखेरि चकित भयो भने हेर्नुहोस् त, सोलोमन चाहिँ के हामीलाई थाहा छ होइन, एउटा सफल मानिस हुन् तिनी। सोलोमनले एकदम प्रयासद्वारा त्यो गरेको छन् होइन। सोलोमनले के गरेका छन्, प्रयासद्वारा त्यो बहुमूल्य भनौँ न वस्त्रहरू पाएका छन्, किनेका छन्, भनौँ न भेला पारेका छन्। सायद त्यसको विषयमा उसले चिन्ता गरे होलान्, त्यसको विषयमा फिक्री गरे होलान् होइन। तिनी बहुमूल्य कुरा गरेका छन् तिनले होइन। अनि जब हामी हेर्छौँ भने सोलोमनको सेवकहरूको त भनौँ न लगाइ खुवाइ त्यस्तो छ भने सोलोमनको चाहिँ नि वस्त्र कति चम्किलो थियो होला त होइन, कति चम्किलो थियो होला त होइन। त्यसकारण परमेश्वरले यहाँ चाहिँ के भन्दै हुनुहुन्छ भने तिमीहरू चिन्ता फिक्री होइन प्रयास गरेर जुन वस्त्र पहिरेका छौ त्यो बहुमूल्य छ, त्यो राम्रो छ। तर विचार गर त, तिमीहरूले चिन्ता फिक्री र भनौँ न प्रयास गरेर बनाएको बहुमूल्य वस्त्र भन्दा होइन, तर परमेश्वरले दिनुभएको वस्त्र चाहिँ कस्तो छ त यहाँनिर हामी हेरौँ त होइन। जो चाहिँ तिमीहरूले चिन्ता गरेका थिएनन्, जो चाहिँ तिनीहरूले फिक्री गरेका थिएनन्। त्यसकारण परमेश्वरले भन्छ सोलोमनको त्यो प्रेसियस थियो, उसले प्रयास चिन्ता फिक्री गरेर सायद त्यो प्रयास गरेर बनाएको थियो। तर हेर, त्यो भन्दा पनि बहुमूल्य चिज चाहिँ यहाँनिर के छ त भन्दाखेरि जो चाहिँ यहाँनिर हेरौँ त 38मा, अनि लुगाफाटाको लागि तिमीहरू किन फिक्री गर्दछौ? त्यहाँनिर दोस्रो हरफमा मैदानका लिली फुलहरूलाई विचार गर, न ती कसरी बढ्छन्, ती न त परिश्रम गर्दछन् न धागो काट्दछन्, तर पनि म तिमीहरूलाई भन्दछु सुलेमानले पनि आफ्नो सम्पूर्ण महिमामा तीमध्ये एउटाले जस्तो वस्त्र पहिरेका थिएनन्। अब सुलेमानको चर्चा गर्न छोडेर हामी लिली फुलको विषयमा विचार गरौँ। सुलेमानको बहुमूल्य वस्त्र थियो, चिन्ता फिक्री र भनौँ न एक हिसाबले प्रयास गरेर बनाएको थियो, सम्पूर्ण के थियो त बहुमूल्य वस्त्र थियो। तर अब हामी यहाँ लिली फुलको विषयमा विचार गरौँ त, जसले कुनै पनि फिक्री गरेन, जसले कुनै पनि चिन्ता गरेन, तर त्यो चाहिँ परमेश्वरबाट पहिराइएको थियो, परमेश्वरबाट बनाइएको थियो। हेर्नुहोस् त, अब लिली फुल कति महत्त्वपूर्ण सोलोमन यहाँनिर भनेको छ, सोलोमनको भन्दा पनि ज्यादा उसले के गरेको छ त? हेर्नुहोस् त, सोलोमनले भन्दा पनि ज्यादा गरी के गरिएको छ त? पहिराइएको छ। लिली फुलले चिन्ता गरेको छैन, फिक्री गरेको छैन। विचार गर्नुहोस् त, जब अब हामीले यो वचनलाई हेर्दै गर्दाखेरि हामीले के सोच्यौँ त थाहा छ? चिन्ता फिक्री भन्दा पनि बरु हामीले त यो पो गर्नुपर्ने रहेछ, वास्तविकता त यो पो रहेछ कि हामी त परमेश्वरबाट पहिराइँदा पो सबैभन्दा ठुलो कुरा हुँदो रहेछ भन्ने कुरा अब हामीले थाहा पाएका छौँ। मैले चिन्ता फिक्री त होइन रहेछ, तर म त परमेश्वरबाट पो पहिराइनु पर्दो रहेछ। मैले प्रयास गरेर बहुमूल्य पाउँदो रहेछ, तर त्योभन्दा बहुमूल्य त परमेश्वरबाट पहिराइँदा पो पाइने रहेछ। त्यसो भए अब म के भएको छु त? अब मेरो मन परिवर्तन भएको छ यो मेरो प्रयासहरूबाट, मेरो चिन्ता फिक्रीबाट। अब म यहाँ सरेको छु कि अब म यो किताबमा सरेको छु जहाँ चाहिँ अब म भन्न थालेको छु। यहाँ म के गर्थेँ? यहाँ चिन्ता गर्थेँ, फिक्री गर्थेँ, प्रयासहरू गर्दथेँ अनि राम्रो कुराहरू गर्दथेँ। तर अब म यतापट्टि सरेको छु त म चिन्ता फिक्री भन्दा पनि यो त होइन रहेछ, अब परमेश्वरबाट पो पहिराइनु पर्ने रहेछ। ल अब म यो साइडमा छु, परमेश्वर म चिन्ता फिक्री गर्नुको साटो म तपाईँलाई पो भन्न थालेको छु। कुरो बुझ्नु, म तपाईँलाई पो हेर्नुपर्ने रहेछ।
मैले त तपाईँबाट पो पाउनु पर्ने रहेछ, सबैभन्दा महत्त्वपूर्ण कुरा त त्यो पो रहेछ त। अब मैले चिन्ता फिक्री गर्न, त्यसपछि अब मेरो चिन्ता फिक्री कम भएको छ। पहिलो कुरो त अघि हामीले सुरुमा कुरा गऱ्यौँ, त्यो म भन्ने हाम्रो पुरानो पापी स्वभाव छ, जब त्यसलाई हामीले क्रुसमा टाँग्यौँ भने अब मको निम्ति म जिउन छोडेको छु, अब ममा ख्रीष्ट येशू जिउनुहुन्छ। अब दोस्रो कुरो जब हामीले हेर्छौँ भने के छ त, चिन्ता फिक्री गरेर चाहिँ मैले जुन प्राप्त गर्न सक्छु, जसरी सोलोमनले प्राप्त गरे, जसरी उसले प्रयास गरेर प्राप्त गरे, त्योभन्दा बहुमूल्य त परमेश्वरबाट प्राप्त गरिँदो रहेछ, परमेश्वरले दिनु पर्दो रहेछ। हेर्नु, त्यस कारण हामीले प्राप्त गरिँदो रहेछ है। हजुरले ध्यान दिएर सुन्नु होला यो कुरा। त्यस कारणले गर्दा अब म त्यो किताबमा सरेको छु होइन, त्यो किताबमा सरेको छु होइन। त्यस कारणले गर्दाखेरि अब हामी अझै हेर्दै जाउँ होइन, अझै हेर्दै जाउँ। 6 हामी कतिमा छौँ? 28मा होइन, 28 देखि हेर्दैछौँ। तर पनि म तिमीहरूलाई भन्दछु, सुलेमानले पनि आफ्नो सम्पूर्ण महिमामा तीमध्ये एउटाले जस्तो वस्त्र पहिरेका थिएनन् भने त्यो लिली फुलवाललाई ले चिन्ता गरेन, फिक्री पनि गरेन, त्यसलाई कसले पहिराउनु भयो? परमेश्वरले पहिराउनु भयो। अब यहाँनिर 30मा, यसकारण परमेश्वरले मैदानको घाँसलाई जो आज छ र भोलि चुलामा फालिन्छ यसरी पहिराउनुहुन्छ भने हे अल्पविश्वासीहरू, के उहाँले तिमीहरूलाई झन् बढ्ता गरी पहिराउनुहुन्न र? यहाँ कुरा छ, हेर्नुहोस् है, अब सुन्नुहोस् है, यहाँनिर अत्यन्तै महत्त्वपूर्ण कुरा छ। सोलोमनले चिन्ता फिक्री प्रयास गरेर जुन कुरा बनाएको छ त्यो बहुमूल्य छ। सेवाका रानी चकित परेको छन्, छक्क परेका छन्। तर त्यो भन्दा चाहिँ अझै चकित पार्ने कुरा चाहिँ यो छ, लिली फुल छ जो चाहिँ प्रयासद्वारा होइन, उसले कुनै पनि गरेन, परमेश्वरबाट पहिराउनु परेको छ, परमेश्वरले पहिराइदिनु भयो होइन, त्यो अझै चकित पार्ने छ। तर अझै चकित पार्ने कुरा एउटा आउँदैछ होइन, त्यो चाहिँ यहाँनिर छ, हेर्नुहोस्, त्यो चाहिँ यहाँनिर छ। हेर्नुहोस्, परमेश्वरले के भन्दै हुनुहुन्छ हेर्नुहोस् त, भोलि चुलामा फालिन्छ होइन, यस कारण परमेश्वरले मैदानको घाँसलाई होइन, त्यो लिली फुलको कुरा गर्दै हुनुहुन्छ, जो आज छ र भोलि चुलामा फालिन्छ यसरी पहिराउनुहुन्छ भने के उहाँले तिमीहरूलाई झन् बढ्ता गरी पहिराउनुहुन्न र? के झन् बढ्ता गरी पहिराउनुहुन्न र? अब यहाँनिर यस्तो कुराको विषयमा परमेश्वरले कुरा गर्दै हुनुहुन्छ, यो लिली फुल जस्तो होइन, अब लिली फुल जस्तो होइन जो सोलोमनले त्यो सोलोमनको भन्दा ज्यादा छ त्यो, तर त्यो लिली फुल जस्तो मात्र होइन, तर त्यो भन्दा ज्यादा गरी चाहिँ अब मैले तिमीहरूको विषयमा सोचेको छु। यशायाह 55:8 हामी हेर्छौँ भने परमेश्वरको विचार हाम्रो विचार होइन। अनि जब हामी यर्मियाको 11 सायद 29 हुनसक्छ हामी हेर्छौँ भने तिमीहरूको विषयमा परमेश्वरले जे कुरा सोच्नु भएको छ होइन, त्यो अत्यन्तै बहुमूल्य छ, अत्यन्तै उच्च छ। परमेश्वरले त्यो कुराको विषयमा उहाँले सोच्नु भएको छ। त्यसो भए विचार गर्नुहोस् है। तर जब अब हामी परमेश्वर कहाँ जाँदछौँ भने, परमेश्वरलाई भन्दछौँ भने, अब हामीले थाहा पायो कि लिली फुलले जे जे कुराहरू पहिरिएको छ, हामीले चिन्ता फिक्री र प्रयासले पहिरिएको भन्दा त ज्यादा रहेछ नि त त्यो त भने। अब चिन्ता या फिक्री समस्या कुनै पनि प्रयास कुनै पनि नसोचिकन जब हामी परमेश्वर कहाँ जान्छौँ भने परमेश्वरले के भन्नुहुन्छ, लिली फुलको भन्दा ज्यादा गरी म तिमीहरूलाई पहिराइदिनेछु। हेर्नुहोस् है, ज्यादा गरी तिमीहरूलाई म पहिराइदिनेछु। अब हामी यो ठाउँमा आइपुगेका छौँ, यो स्तरमा पुगेका छौँ, यहाँनिर पुगेका छौँ। अब हामीले भन्न थालेका छौँ होइन, मैले चिन्ता फिक्री गर्न छोडेको छु, म चिन्ता गर्दिनँ, म भविष्यको विषयमा चिन्ता गर्दिनँ, बरु परमेश्वर तपाईँबाट पाएको चाहँदछु, तपाईँले मलाई सहायता गर्नुहोस्। चिन्ता फिक्रीको साटो मैले अब प्रार्थना गर्न थालेको छु, मैले तपाईँलाई हेर्न थालेको छु होइन, मैले तपाईँलाई हेर्न थालेको छु। म ख्रीष्टसँग क्रुसमा टाँगिएको छु, अब तपाईँ जिउन थाल्नु भएको छ मेरो जीवनबाट होइन, तपाईँले हेर्न थाल्नु भएको छ, तपाईँले निहाल्न थाल्नु भएको छ, तपाईँले विचार गर्न थाल्नु भएको छ। प्रियहरू, यसकारण चिन्ता फिक्री गरेर हामीले केही पनि गर्न सक्दैनौँ, केही पनि हुँदैन। त्यसकारण उहाँले भन्नुहुन्छ के चिन्ता फिक्री गरेर तिम्रो होइन, तिमीहरू एक हात पनि उचाइ थप्न सक्छौ र होइन, उचाइ थप्न सक्छौ र? चिन्ता फिक्री गरेर तिमीहरू के गर्न सक्छौ? तर परमेश्वरले भन्नुहुन्छ तिमीहरू चिन्ता फिक्री नगर, बरु परमेश्वरलाई हेर, परमेश्वरको बाटो हेर, परमेश्वरले ती कुराहरू गर्नुहुनेछ होइन। त्यस कारणले गर्दाखेरि जब हामी होइन अझै 30 अझै यीको विषयमा धेरै कुरा बताउनुहुन्थ्यो, हामीसँग टाइम छैन होइन, सायद हामी अर्को हप्ता यी कुराहरूलाई निरन्तरता गर्न सक्छौँ। र अझै हामी हेरौँ 31मा, यसकारण हामी के खाउँला, हामी के पिउँला वा हामी के पहिरौँला भन्दै तिमीहरू फिक्री नगर।
तिमीहरू फिक्री नगर। अझै 32 मा, किनकि अन्य जातिहरू सबै थोकहरूको खोज गर्छन्, किनकि तिमीहरूलाई यी सबै थोकको खाँचो छ भनी तिमीहरूका स्वर्गीय पिताले जान्नुहुन्छ। अब 33 मा, तर पहिले परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूका निम्ति थपिनेछ। अब हामी थाहा पाएका छौँ चिन्ता फिक्री गर्नुको सट्टा त के रहेछ त? अब खास कुरो चिन्ता फिक्री गर्नुको साटो त बरु यो रहेछ कि परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर्नु पो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा रहेछ। अघि उहाँले 30 पदमा के भन्नुभएको छ? के भन्नुभएको छ? यसकारण परमेश्वरको मैदानको घाँसलाई जो आज छ भोलि चुलामा फालिन्छ यसरी पहिराउनुहुन्छ भने अल्पविश्वासीहरू के उहाँले तिमीहरूलाई झन् बढ्ता गरी पहिराउनुहुन्न र? अब यो झन् बढ्ता गरी पहिराउने विषयमा यदि हामी सोच्छौँ भने अब यसलाई चाहिँ 33 पदले जवाब दिँदछ, यदि तिमीहरू परमेश्वरको राज्य र परमेश्वरको राज्य र उहाँको धार्मिकता खोजी गर्छौ भने यो लिली फुल जस्तो होइन, सोलोमनको प्रयासबाटको जस्तो होइन, लिली फुलको जस्तो होइन, तर त्योभन्दा ज्यादा गरी म तिमीहरूलाई पहिराउने छु उहाँले भन्नुभएको छ। हेर्नुहोस् त, ज्यादा गरी, ज्यादा गरी होइन उहाँले पहिराउँछु भन्नुभएको। त्यसकारण 34लाई हामी हेरौँ। यसकारण भोलिका निम्ति फिक्री नगर, किनकि भोलिको दिनले आफ्नै थोकहरूका निम्ति फिक्री गर्नेछ। आजको खराबी आजको निम्ति प्रशस्त छ। त्यसकारण प्रियहरू होइन, त्यसकारण प्रियहरू हामीले चाहिँ यही कुरा सोच्नुपर्छ, म परमेश्वरको धार्मिकता र राज्यको खोजी गर्दछु। अब हामी पहिराइएका छौँ भन्ने विषयमा हामी होइन अरू समयमा हामी हेर्न सक्दछौँ परमेश्वरले कति बढी गरी पहिराउनु भएको छ, कि हामीले नदेखेका त छैनौँ होइन। त्यसकारण यो कुरालाई हामीले ख्याल गरौँ। आउनुहोस् हामी उठौँ केही समय अनि यी वचनहरूलाई मनन गरौँ। आउनुहोस्। अनि हामीसँग धेरै रोगी बिरामीहरू हुनुहुन्छ, उहाँहरूको निम्ति हामीले प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँको चरणमा आउँदछौँ, यो वचनहरूलाई तपाईँको सामु ल्याउँदछौँ। अनि हे परमेश्वर, धन्यवाद छ परमेश्वर, आज तपाईँले हामीलाई फुल प्याकेजमा तपाईँको वचनहरू दिनुभएको छ। जब यी कुरालाई हामी मनन गर्छौँ भने हे परमेश्वर, आजदेखि हामी अब चिन्ता फिक्री होइन, हाम्रो म जसको विषयमा हामी धेरै चिन्ता फिक्री गर्दछौँ त्यो नै क्रुसमा टाँगिएपछि अब हामी मको विषयमा चिन्ता फिक्री होइन, तर परमेश्वर तपाईँको धार्मिकता, तपाईँको राज्यको खोजी गर्दछौँ। अनि हे परमेश्वर, तपाईँले हामीलाई आत्मिक वस्त्र पहिराउने हुनेछ, आत्मिक कुराहरू पहिराउनु हुनेछ। अनि त्यसलाई हामी भन्दछौँ यो लिली फुलको भन्दा ज्यादा छ। धन्यवाद छ परमेश्वर। अनि जब हामी आत्मिक कुरा पहिराइएका छौँ भन्ने कुरा हामी थाहा पाउँदछौँ, हाम्रो हृदयका आँखाहरू खोलिँदछन्, मनका आँखाहरू खोलिँदछन्, कति धेरै प्रेम हामीले पाएका छौँ भन्ने हामी थाहा पाउँदछौँ, कति धेरै अनुग्रह पाएका छौँ, कति धेरै कृपा पाएका छौँ भन्ने हामी थाहा पाउँदछौँ। त्यसपछि हामी भन्न थाल्दछौँ यो लिली फुलको भन्दा ज्यादा छ। धन्यवाद छ परमेश्वर, यी सबै कुरा तपाईँले हामीलाई पहिराउनु भएको छ, तपाईँले हामीलाई आफ्नो सन्तान बनाउनु भएको छ। परमेश्वर, 95वटा भन्दा धेरै कुराहरू हाम्रो जीवनमा भएको छ। वाह, यी भन्दा धेरै कुराले हामी पहिरिएका छौँ। धन्यवाद छ परमेश्वर, तपाईँका सन्तान भएका छौँ, तपाईँले प्रेम गर्नुभएको छ। यसकारण अब हामी चिन्ता गर्दैनौँ, यसकारण हामी फिक्री गर्दैनौँ, यसकारण के गर्ने कसो गर्ने हामी धेरै चिन्ता गर्दैनौँ, तर यसको साटो हामी तपाईँका आउँदछौँ, तपाईँको राज्यको खोजी गर्दछौँ, तपाईँको धार्मिकताको खोजी गर्दछौँ। धन्यवाद छ प्रभु येशू, हामी तपाईँको चरणमा आउँदछौँ। विशेष त म प्रार्थना गर्दछु, हामीसँग धेरै रोगी बिरामीहरू हुनुहुन्छ। म प्रार्थना गर्दछु हे परमेश्वर, जतिजना आउन सक्नु भएन उहाँहरूलाई तपाईँले सहायता गर्नुहोस्। म प्रार्थना गर्दछु हाम्रो हिमाल सरलाई पनि तपाईँले परमेश्वर सहायता गर्नुहोस्, सहायता गर्नुहोस्। उहाँको थकाइहरूबाट अनि परमेश्वर उहाँको आत्मिक जीवन, शारीरिक जीवन हरेक कुरामा तपाईँ रहनुभएको होस् भन्ने म बिन्ती गर्दछु। साथै म प्रार्थना गर्दछु रोदालाई पनि, उसको घाँटी दुखेको छ परमेश्वर, रुगा खोकी लागेको छ, त्यो समस्याबाट तपाईँले छुटकारा दिनुहोस्। अनि अरू पनि हामी जतिजना समस्यामा छौँ, धन्यवाद छ, कतिलाई निको पार्दै हुनुहुन्छ परमेश्वर, धन्यवाद छ, सहायता गर्नुहोस्। यी सबै कुरा हामी तपाईँको हातमा राख्दछौँ। धन्यवाद छ परमेश्वर, हामीले आज एउटै कुरा थाहा पाएका छौँ, तपाईँको नजिक आउन, तपाईँको राज्यको खोजी गर्न, तपाईँको खोजी गर्न, अनि परमेश्वर हाम्रो पुरानो पापी स्वभावलाई, म पनत्वलाई क्रुसमा टाँग्ने विषयमा हामीले थाहा पाएका छौँ। अनि हाम्रो हृदय तपाईँतिर हामी लाउँदछौँ परमेश्वर। धन्यवाद छ। यदि हामी चिन्तामा छौँ भने, यदि हामी फिक्रीमा छौँ भने, चिन्ता फिक्री गरिरहेका छौँ भने हे परमेश्वर तपाईँले सहायता गर्नुहोस्। आजदेखि होइन, तपाईँले भन्नुहोस् छोरा या छोरी, यो होइन बाटो, त यो होइन तरिका, यो तरिकाले केही पनि हुँदैन, तर यहाँनिर एउटा तरिका छ, त्यो मसँग छ, तिमीहरू म कहाँ हो। तपाईँले भन्नुहोस् परमेश्वर, सहायता गर्नुहोस्। धन्यवाद छ। सबै कुरा तपाईँको हातमा राख्दै माग्छु आशिष हे परमेश्वर प्रभु येशू तपाईँको उच्च अनि पवित्र नाम। आमेन, आमेन। जय मसीह, जय मसीह, अनिस भाइ, जय मसीह, जय मसीह।
भाउजूहरू उता जानुभयो के हो?